हेलो साथीहरू, आज चाहिँ हाम्रो गाउँमा हुरी बतास चलिरहेको थियो र आज चाहिँ मैले छिटो छिटो खाना बसालेँ। दाल पनि पाकिसक्यो र भात पनि पाकिसक्यो र अब मैले माछा पकाउनु पर्ने छ र माछा पकाउने बेलामा चाहिँ टमाटर थिएन र हामी चाहिँ आमा छोरी मिलेर गयो टमाटर लिन। बाटोमा चाहिँ एकदम जोडले हावा चलिरहेको थियो र म चाहिँ पसल पनि पुगेँ। अनि मैले चाहिँ टमाटर हाल्न थालेँ। टमाटर पनि कति महँगो हो, 80 रुपियाँ केजी रे। मैले चाहिँ एक पाउ मात्र लिएर घर फर्केँ। मेरो छोरी पनि उठिसकेको रहेछ। अनि त्यसपछि म चाहिँ माछा पकाउनतर्फ लागेँ। पहिला सुरु मैले बेसार हालेँ, अनि त्यसपछि नुन हालेँ, अनि त्यसपछि खुर्सानी हालेँ। माछा त तडपिरहेको छ बिचरा माछा। अनि त्यसपछि मसला हालेँ। हाम्रो चाहिँ धेरै मसला खाँदैन, त्यही भएर मैले चाहिँ यो लसुन र तोरी मात्र हालेँ। त्यसपछि मिक्स गरिदिएँ। अनि फेरि टमाटर काटेँ। टमाटर काटिसकेपछि फेरि प्याज काटेँ। प्याज काटेर भइसकेपछि मैले कराही बसालेँ। कराही बसालिसकेपछि अनि त्यसपछि तेल हालेँ। तेल पनि तातिसक्यो। त्यसपछि तोरी हालिदिएँ। अनि मैले प्याज हालेँ, लसुन पनि हाल्नु पर्ने हो, तर मैले चाहिँ पहिले लसुन मिक्स गरिसकेँ। त्यसपछि टमाटर हालेँ। टमाटर पाकेपछि हल्का बेसार हालिदिएँ। फेरि बेसार हालेपछि फेरि माछा हाल्न थालेँ। माछा चाहिँ सबै हालेर सकेपछि यसलाई चाहिँ पाक्न छोडिदिएँ। र आजको भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। बाई।